ठुला शक्तिहरूको आड भरोसा नभइकन नेपालको एयरपोर्टबाट सुन छिरेर आउँदैन। यसरी बारम्बार छिरेर आउँछ र मेरो जिम्मा होइन भन्छन् भने प्रधानमन्त्री, गृहमन्त्री, चाहिँ यो अर्थमन्त्री लगायत सबैले राजीनामा दिएर बसुन्, हामीलाई जिम्मा दिउन्, एयरपोर्टबाट सुनै नआउने गैर कानुनी रूपमा भनेर चाहिँ हामी त्यतिको कार्यान्वयन गरेर देश चलाइदिन सक्छौँ। हेर्नुहोस्, कुर्सी पनि ओगट्ने, गलत भएको ठाउँमा हाम्रो जिम्मा होइन भन्ने, अनि के गर्नु बसेका हुन् त? कसको जिम्मा हो? जिम्मा देखाइदिनु पर्यो नि त। त्यहाँ हाम्रो एयरपोर्टमा कहाँ कहाँबाट प्लेन आए, कुन देशबाट उड्यो, कुन प्लेनले त्यो सुन बोकेर ल्यायो, त्यो सबै पर्यटन मन्त्रालयको जिम्मामा हुन्छ। हेर्नुहोस्, त्यहाँभित्रको भन्सार विभागको भन्सारको जिम्मामा होला, हुन्छ, ती सबैको होला भन्नु पर्दैन, हामीले कसैलाई बचाइदिनु पर्दैन, पक्षपाती बन्नु पर्दैन। एउटा मात्रै होइन, विभिन्न मन्त्रालय, विभिन्न निकाय त्यसको जिम्मामा छन्, तिनीहरूले जिम्मा लिनुपर्छ। र यसको अन्तिम टुङ्गो नलागेसम्म सुनको यो एजेन्टहरू, यी ल्याउने दलालहरू भनेका प्रधानमन्त्री, गृहमन्त्री, पर्यटन मन्त्री अनि अर्थमन्त्री सबै सुन ल्याउने दलाल यिनै हुन्। जुन दिन अन्तिम टुङ्गो लगाउँछन् त्यो दिन यो हो भनेर उनीहरूले देखाउन्, त्यो नदेखाइन्जेलसम्म यिनको पूर्ण जिम्मा हो। हामीलाई कारवाही गर्न कहाँसम्म पुर्याउँछन् हामी भोग्न तयार छौँ। न्यायाधीशको अगाडि गएर पनि के न्यायाधीशलाई जिम्मा लिनु पर्यो एयरपोर्टको, होइन? होइन भने को त जिम्मेवार? त्यसरी तर्केर पाउँदैनन्। जिम्मा यिनै चार पाँचवटा मन्त्रालयको हो, मन्त्रीहरूकै हो। सक्दैनन् भने कामै नगरून्, मन्त्रालय छोडिदिउन्। होइन भने मैले गल्ती गरेँ भनेर आज माफी मागेर यिनीहरूले त अहिलेसम्म भन्नु नै हामीले कारबाहीमा लानुपर्ने हो, होइन भने आफै राजीनामा दिनुपर्ने हो, यिनलाई दण्डसहित हामीले अगाडि लानुपर्ने अवस्था आउँछ। यसै गरेर तर्किँदाखेरि राम्रो भयो। अब भनौँ न, यही यमुना रिजालले यो प्रतिस्पर्धामा जितेर आउनु भने एयरपोर्टमा जान्छन् माला लगाइदिन, जो गर्छन्। नेपालमा क्रिकेटका खेलाडीहरूले कति दुःख गरे, दुखी भन्नाले सोडी मुवाकले भन्दा बाहेकका भनेको के को त म भन्नु पर्यो कि त होइन, के कारवाही गर्नु पर्यो नि त त्यहाँभित्र। बाहिर एउटा भनिदिने, भित्र एउटा भनिदिने, जहिले उता यहाँ तपाईँहरू जो जो धर्मावलम्बी जेसुकै हुनुहुन्छ, नेपालीहरूले वैदिक सनातनमा भएका यी विश्व सम्पदा सूचीका संरक्षित सम्पदाहरू लगायत सम्पूर्ण कुरा बचाउन, देशको धर्म संस्कृति बचाउनको लागि खुलेआम आजसम्म प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई कसैले पनि खुल्ला रूपले चर्च जाउँ नभनेको विषय भाषण गरिदिनु भयो चितवनमा गएर। चित्त दुख्यो क्या हामीलाई, त्यो भन्नु हुँदैन। जसरी कुरा नबुझेर बाटो बिर्स्यौ भने पनि हाम्रा यी संरचना, हाम्रा यी चाहिँ परिचयहरू, पहिचानहरू, सांस्कृतिक सम्पदाहरू बचाउनका लागि हामीले हाम्रै सभ्यतामा बस्नुपर्छ है,
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा थोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु। राम्रो भइरहेछ अहिलेसम्म, केही त्यस्तो प्रब्लम अहिले भइरहेको छैन।
हाम्रै सभ्यतासँग रमाउनुपर्छ है। विदेशीले तेरो नराम्रो मेरो राम्रो भन्दा गुर्रा कुदेर जानु हुँदैन है। तिम्रो भन्दा मेरै राम्रो भन्ने दम्ब निकाल्नुपर्छ है नेपालीले। तिम्रो संस्कृतिभन्दा मेरै राम्रो लागेको छ मलाई, तिमी तिम्रो मान, म मेरै मान्छु, मलाई लोभ देखाइकन किन आउँछौ भन्ने शक्ति निर्माण गर्नुपर्छ नेपालका नेताले। हेर्नुहोस्, सबै गइदिने मेरोभन्दा उसको राम्रो रहेछ भनेर त्यस्ता खालका उत्पादन गर्दै हुन्छ उहाँहरूले। धेरै विषयमा चित्त दुखेको छ। हेर्नुहोस्,
त्यसो भए यो सांसदहरूको सङ्ख्या चाहिँ घटाउनुपर्छ, सेना चाहिँ बढाउनुपर्छ तपाईँको विचारमा?
सांसद त एउटा जिल्लाको एउटा भए पुग्छ, एक जिल्ला एक सांसद, स्वतन्त्र पार्टीका होइन। पञ्चायती व्यवस्थाको जस्तो दलगत नभइकन स्वतन्त्र उठ्छ, त्यो दिन मात्रै जनताले सही उम्मेद्वार छान्छ। पार्टी उठे त कुकुर उठे पनि भोट दिन्छ नेपालीले। नेपालीको विवेक त देख्नु भएको छ नि। हो, त्यो भएर पार्टीको होइन नि, एउटा जिल्ला बनाउन कानुन पहिले बनिसकेको हुन्छ, विकास पहिले बनिसकेको हुन्छ। आज हेर्नुहोस् त, यिनै विद्यालय कर्मचारी भनेर माइतीघर मण्डलामा चाहिँ सुविधाका लागि बसेका छन् नि आन्दोलन गरेर। उनीहरूलाई के भन्यो, मेरो प्रदेशले त दियो भन्छ एउटा नेता आएर, अर्को आएर मेरो वडाले त दिएको छ भन्छ, अर्को आएर मेरो पालिकाले त दिएको छ भन्छ। समग्र 77 75 जिल्ला भन्छु म त। अब हामीले 14 अञ्चल 75मै ढाल्ने हो, सङ्घीयता खारेजै गर्ने हो। 75 जिल्लाभरि एउटै राज्यका जनताहरूले पाउने, एउटै राज्यका कर्मचारीले पाउने सेवा सुविधा एउटै हुनु पर्दैन? काठमाडौँकालाई फरक, हुम्ला जुम्लाकालाई फरक, ताप्लेजुङकालाई फरक, पालिकाकालाई फरक। मेरो पालिकाले दिए, अर्को छ यो मृगौला पीडितहरूलाई दिएको सुविधा यति पालिकाले दियो, यतिकाले दिएन अरे। ऐन कानुन भनेको देशले देशभरिलाई एउटै बनाओस् क्या, अनि पो देश हुन्छ। यिनले गर्न खोजेको के त हेर्नुहोस् त। हो, यो अवस्थामा चाहिँ यो दलगत चुनाव आदि इत्यादि गर्ने भनेको हामीले यतैतिर लगेको हो। एउटै ऐन, एउटै नियम र देशभरिका जनतालाई एउटै सुविधा हुनुपर्छ कि मृगौला रोगीले पाउने, विद्यालय कर्मचारीले पाउने आदि इत्यादि अघिकै विषयहरू छन् नि। फरक फरक ठाउँबाट पार्टी पार्टीले गरेका हुन् यी सबै काम। एउटा स्वतन्त्र हुँदाखेरि उनीहरूले विकास गर्न पाउने चाहिँ देखियो नै अहिले उदाहरणमा होइन। तर अहिले हर्क साम्पाङको जुन त्यो मन्दिर र चर्चको लडाइँको विषयमा छ, मैले त्यो हिन्दूहरूले ज्ञापन पत्र बुझाएको पनि क्रिस्चियनले बुझाएको पनि मैले भिडियो चाहिँ हेरेको होइन। त्यहीँभित्र भिडियोभित्र चाहिँ विवादित विषय त्यसरी देखिँदैन। तर के चाहिँ गर्नु पर्थ्यो भने पालिकाको प्रतिनिधि भइसके पछाडि चाहिँ त्यहाँ पहिले ज्ञापन पत्र बुझाउनेहरूले पनि सुरुमै गर्नु पर्थ्यो त्यो काम। र पालिकाको प्रतिनिधि भइसके पछाडि यहाँ बालेनले देख्नु भएको छ नि, बिना नक्सा पास गरेका संरचना कत्रा कत्रा ठुला भौतिक संरचना त ढले भनेपछि विवादित हुनसक्छ। विवादित पनि नेपालको हिन्दू र बुद्धिस्टसँग लडाइँ कहिल्यै हुँदैन, हिन्दू र मुस्लिमसँग लडाइँ कहिल्यै हुँदैन। क्रिस्चियन भनेको के हो भन्नुहुन्छ भने कसैले कहीँ गएर अहिले मलाई चाहिँ उजुर बाजुर गर्नु पर्दैन, गएरै लड्न तयार छु। क्रिस्चियन भनेको नेपाली ओरिजिन होइन। हाम्रा बुद्धिस्टका, मुस्लिमका, हिन्दूका दाजुभाइ दिदीबहिनी चोरेर लगेको संस्था हो त्यो, होइन? जन्मजात होइन, मुस्लिम जन्मजात हो। बुद्धिस्ट भनेको 2500, 2600, 2700 वर्ष भइसक्यो बुद्ध नेपालमा जन्मेको, होइन? हिन्दू भनेको 2078 लेखेको पात्रो अहिले घुमिरहेको छ पात्रोमा पनि, र विश्वको सबैभन्दा पुरानो धर्म भनेर चाहिँ विश्वले इङ्गित पनि गरिरहेको छ, बुद्धका बाबुआमा पनि हिन्दू नै थिए भनेर, होइन? क्रिस्चियन त नेपालभित्र त यिनै अरू अरू धर्मावलम्बीहरूलाई चुट्दै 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 सङ्ख्या बढाएको हो नि। यी बढेर नेपालमा के फाइदा छ, के फाइदा भयो, परिणाम देखिसकेको छ भनेपछि अनि यिनले चाहिँ अहिलेसम्म ल्याएका बौद्धिस्टसँग ल्याएका द्वन्द्व, हिन्दूसँग ल्याएका द्वन्द्व, विभिन्न ठाउँमा बुद्धका मूर्तिहरू फुटाएर फालिएको, मन्दिरहरूमा पिसाब फेरिएको, देवीस्थान घरमा गएर पिसाब फेरिएको, 72 सालमा पशुपतिमा बम पड्काउन तयार गरिएको लगायतका धेरै उदाहरणहरू भएको कारणले एउटै सडक हिँडेर गएर एउटै कम्पाउन्डभित्र जोडियो भने भविष्यमा एकदम ठुला भयङ्कर नराम्रा घटना घट्न सक्छन्, हत्या हिंसा आतङ्क हुन सक्छ। एउटा कुरो मन्दिरमा जाने मान्छे चर्चले चोरी गर्ने बाटो पनि बन्न सक्छ, होइन? त्यहाँ एकअर्काले कार्यक्रम गर्दा एकअर्काले ठुल्ठुला बाजागाजा आदि इत्यादिले डिस्टर्ब गर्न सक्छन्, त्यसैले झगडाको इस्यु निम्तिन सक्छ भन्ने कुरामा त चाहिँ एउटा पालिकाको प्रमुख त संवेदनशील त हुनुपर्छ नि। भोलि त्यो भयो भने जिम्मा लिनुहुन्छ त उहाँहरूले भन्ने कुरामा अहिले बेलामा सचेतना पुर्याउनु पर्छ कि त्यहाँ वातावरणीय प्रभाव मूल्याङ्कन हुन्छ। यस्ता विषयहरू सार्वजनिक विषयहरू संरचनाहरू खडा गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। त्यो गराउनु भयो उहाँहरूले? त्यो छैन भने सिधै त्यसलाई चाहिँ खारेज गराइदिन सकिन्छ नि त। भविष्यमा कसैको ज्यान बच्न सक्छ, द्वन्द्वबाट बचाउन सकिन्छ, होइन, विभिन्न समाजहरूलाई भनेपछि त्यसमा संवेदनशील उहाँहरू हुनुपर्छ। र विगतमा चाहिँ हर्क साम्पाङले यो 2013, 14, 15, 16, 17 भन्दै तिजका विरोध, दसैँका विरोध, राष्ट्रिय जनावरका विरोध गरेका अहिले यो पब्लिक पोस्टहरू देख्दा राष्ट्रिय जनावर गाई होइन सुँगुर बन्नुपर्छ, बनाउनुपर्छ। राई लिम्बूका चेलीहरू किन तिजमा रातो साडी लाएर नाच्न गयौ, तिमीहरूलाई कारवाही गर्नुपर्छ आदि इत्यादि त्यस्ताहरू हाल्नुभएको रहेछ। अनि सत्य भनेको नै प्रभु येशू हो, त्यस्ता त्यस्ता हाल्नुभएको रहेछ उहाँको पोस्टबाट। अब ती भएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो जुधाउनै खोजेको हो कि भनेर पब्लिक बढी खनिएको अवस्था छ अहिले। त्यसमा उहाँले संवेदनशीलता चाहिँ अपनाउनुपर्छ। हेर्नुहोस्, नेपाल सरकारको तर्फबाट कुनै पनि सहयोग नभएको कारणले अहिले चाहिँ उहाँ बहिनी भौतारिएर हिँड्नु भएको छ सहयोगको लागि। आर्थिक अभावको कारणले उहाँले दक्षिण अफ्रिकामा सेप्टेम्बर 23 मा गएर भाग लिनुपर्ने असोजको 6 गते पर्दो रहेछ नेपालको। त्यसमा चाहिँ कुनै पनि डकुमेन्ट्रीहरू बनाउन सक्नुभएको छैन। अब विश्व सम्पदा संरक्षण भन्ने बित्तिकै नेपालमा रहेका विशेष गरेर पशुपति, लुम्बिनी, बौद्ध, सगरमाथा, स्वयम्भूको के के छन् नेपालबाट, सरी बौद्ध स्वयम्भू छैन होला, चितवन नेसनल पार्क होला। अब उहाँलाई नै थाहा छ सबै, हामी विषयवस्तुमा डिपली त गएका छैनौँ अहिले। तर पनि नेपालमा विश्व सम्पदा सूचीमा संरक्षित भएका सम्पदाहरू जो छन् तिनको चाहिँ उहाँ गएर प्रचार गर्नुपर्ने, जानकारी दिनुपर्ने, व्याख्या विवेचना गरेर आफ्नो देशको पर्यटन प्रवर्धन गर्नुपर्ने स्थानमा एउटी नेपालकी छोरी सेलेक्सनमा पर्दा पर्दै नेपालको सरकारी निकायबाट कति पनि सहयोग गरिएन। हामीले जेठको 6 गते पर्यटन मन्त्री सुदन किराँतीलाई मन्त्रालयभित्र गएर निवेदन बुझायौँ। त्यो पनि जेठको लगभग सुरुदेखि नै धेरै प्रयास गऱ्यौँ हामीले जानलाई, कहिल्यै मन्त्री भेट्न नदिने, मन्त्रीले सर्वसाधारणलाई कहिले भेट्न गर्ने, अनि कहिले विदेश कहिले के हुँदा हुँदै अब अगाडि त मन्त्रीसँग डाइरेक्ट बोल्न पाइएको थिएन, दोष नलगाउँ, मन्त्रीका पिएहरूसँग पनि विभिन्न पटक गएर छलफल गरियो। बल्ल बल्ल जेठको 31 गते हामीले जनताको तर्फबाट पनि निवेदन गऱ्यौँ कि यो तपाईँहरूले आफै गर्नुपर्ने विषय, तर अहिलेसम्म गरिएन। नेपालीहरूको, सम्पूर्ण नेपालीहरूको खुसीको विषय हो भने पर्यटन मन्त्रालयको त प्रमुख जिम्मेवारीकै विषय हो यो। उनलाई यो डकुमेन्ट्री बनाउनको लागि आर्थिक सहयोग मात्रै त्यति गर्नका लागि बजेट छुट्याइदिनुहोस् भनेर हामीले भनेपछि पर्यटन मन्त्रालयमा सचिव स्तरीय मन्त्रीको सचिवसँगै छलफल गरियो, मन्त्रीसँगै रहेर अनि एउटा फाइल बनाइदिनु भयो। फाइल बनाएर चाहिँ पर्यटन विभागमा पठाइदिनु भयो। पर्यटक विभागमा हामी गयौँ। पर्यटक विभागमा गएपछि विभागले सबै मन्त्रीले यता पन्साएको मात्रै हो, यो हाम्रो जिम्माको विषय होइन, हामी सक्दैनौँ, यहाँ भोलि एउटा कार्यक्रम छ, हामी जेठको त्यस पर्यटन मन्त्रालयमा निवेदन बुझाएकै भोलिपल्ट विभागमा गयौँ। विभागमा गएपछि मन्त्रीले पन्साएको मात्रै हो, यो मन्त्रालयले हाम्रो जिम्मा होइन, भोलि मन्त्री आउनुहुन्छ यहाँ ढोकामा ढुकेर बसेर चाहिँ तपाईँले गरिदिनु पर्यो भने रिक्वेस्ट गर्नु न भन्नुभयो विभागमा सबैतिर। अनि मैले अब आज कति समय लगाएर मन्त्रीकोमा गएका छौँ, आज बल्ल यहाँ आउने वातावरण एउटा बनाइदिनु भएको छ भनेपछि बहिनीले के भन्यो भने म यसरी मागी खान हिँडे पनि होइन म्याडम, जताततै चाहिँ मन्त्रीहरूलाई के एउटा दम्ब हुँदो रहेछ नि, ढोकामा मागी खान आएका हुन्छन् अनि त्यहाँ चाहिँ आफ्नो हैसियतले गणना योग्य कोही छ भने गणना गरिदिने, पार्टी मिल्यो भने जाति मिल्यो भने आदि इत्यादि, अनि नत्रदेखि देशलाई जतिसुकै फाइदा हुने विषय भए पनि नगर्ने भन्नकै लागि पिएहरू राखिदिएका हुँदो रहेछन्। आज चाहिँ म भन्छु चाहे अर्थ मन्त्रालय, चाहे श्रम मन्त्रालय, चाहे उसमा पर्यटन मन्त्रालय, जहाँसुकै जाउँ पिएको अड्डामा देश छ हेर्नुहोस्, मन्त्रीको अड्डामा पनि छैन। बल्ल बल्ल त्यति गरेको उनले ढोका ढुकेर मन्त्रीलाई फेरि ढकढकाउन चाहिनन्। म मागी खान हिँडेको होइन, कसको भेला छ अरे त्यहाँभित्र मन्त्री आउने रे, ठ्याक्क ढोकामा छिर्ने बेला पारेर आउनुहोस् अनि ढोकामा मन्त्रीलाई कुरेर चाहिँ रिक्वेस्ट गर्नुहोस् भनेर पर्यटन बोर्डले भन्यो। अनि पशुपति विकास कोषमा जानु, लुम्बिनी विकास कोषमा जानु, त्यहाँ गएर अलिअलि माग्नु, तिनीहरूले देलान्, यहाँ त छैन, यहाँबाट बजेट छुट्याउने अवस्था छैन आदि इत्यादि भन्यो। यो अनि यस्ता त कति ठाउँमा विभिन्न कोठामा जाने, अब विभागभित्रकै मुख्य व्यक्तिहरूको कोठामा गयो, रिक्वेस्ट हान्नुपर्ने, देशको यो हाम्रो कर्तव्य भनेर उनीहरूले नबुझ्ने। अनि के भनिदिन्छन् त्यहाँ एउटा पदाधिकारीसँग 15 मिनट 20 मिनट बसेपछि फ्रस्ट्रेट बनाएर पठाइदिन्छन्, ए यस्ता कति आउँछन् कति जान्छन्, हामीलाई साध्य चल्दैन, तपाईँहरू जस्ता मान्छेलाई सहयोग गर आदि इत्यादि भनिदिन्छन्। अहिलेसम्मको के केमा गरे त, यो खालको प्रतिस्पर्धा कहिले भएको थियो त? हामीले हरेक कोठामा बुझाएको छ, यस्तो प्रतिस्पर्धै भएको थिएन। तपाईँहरूले प्रतिस्पर्धाको मूल्य बुझ्नुपर्छ, महत्त्व बुझ्नुपर्छ, वेट बुझ्नुपर्छ, कहाँ कहाँ कसलाई गर्नुभयो भन्ने कुरा सिद्धिए, यसमा गर्ने कि नगर्ने त? एउटा विश्व सम्पदा संरक्षणको लागि मिस हेरिटेज ग्लोबल भन्ने छ प्रोग्रामको नाम, जहाँ 55 मुलुकका प्रतिस्पर्धीहरू हुन्छन् सेलेक्सनमा परेका 55 मुलुकका प्रतिस्पर्धीहरूले मेरो देशमा यो यो छ, पर्यटनको लागि पर्यटकीय स्थलहरू यो यो छन् भनेर चिनाउनु पर्ने। अनि सुरुमै के गरेछ, इन्डिया लगायतका देशहरूले इन्डियामा प्रधानमन्त्री सहितका व्यक्तिहरूले पत्रकार सम्मेलन गरिदिएर सरकारको तर्फबाट भारु 5 लाख कतिसम्मका तलब सुविधा छुट्याइदिएर सेना प्रहरी सुरक्षा के के चाहिन्छ पत्रकार सबै छुट्याइदिएर चाहिँ यो डकुमेन्ट्री बनाउनको लागि सहयोग गरिसके। तत्कालै त्यही बेलामा हौसला प्रदान गरेर यो हाम्रो नेपालको यमुना रिजाल बहिनी हरेक ठाउँमा जाँदाखेरि कसैले एउटा कुकुर ढोकामा आए जस्तो पनि नगनिदिएको अवस्था भयो र अहिलेसम्म पनि सहयोग गरेनन्। अब उनी जानको लागि छोटो समय छ, तर नेपालको चाहिँ डकुमेन्ट्री बनाउन यति संवेदनशील विषय बन्यो कि सगरमाथा अनि कञ्चनजङ्घा लगायतका क्षेत्रहरूलाई हेलिकप्टरबाट गएर नयाँ फिल्म नयाँ भिडियो बनाउनु पर्ने, त्यसको लागि खर्च हेलिकप्टर चार्टर गरेर जान के लाग्छ होला विचार गर्नुहोस् न। व्यक्तिगत खर्चले सक्दै नसकिने, सरकारले सहयोगै नगर्ने, कति पनि नगर्ने, अनि हामीले चाहिँ देखाइदिनु पर्ने सगरमाथा दक्षिण अफ्रिकाको प्रतिस्पर्धामा गएर। अनि के भने मन्त्रालयमा जाँदा विभागमा जाँदा पुरानो भिडियोहरू लानुहोस् न, हाम्रो पोहोर के को कार्यक्रम गर्दाखेरि बनाएको एउटा भिडियो थियो त्यो लगिदिनुहोस्, कपिराइट नलाग्ने पुरानो कहीँ पनि प्रदर्शन नभएको भिडियो भनेको रहेछ। त्यस्ता त्यस्ता भिडियो खोज्नका लागि पशुपतिको फोटो, लुम्बिनीको फोटो वहीँ लगेर इन्डियामा बसी बसी एउटा प्लेनको भाडामा मात्रै गर्थिन् नि त बहिनीले। अब विशेष पुरामा विगतमा भएको भन्दा नयाँ बनाएर देखाउनु पर्ने कुनै हालतमा उनले अहिले खर्चमा सक्ने अवस्था छैन। अब नेपालको तर्फबाट प्रतिनिधित्व गर्नै नसक्ने अवस्था आयो हेर्नुहोस्। अनि के भन्छ उनीहरूले, आफै जान्नुहोस् न, तपाईँको क्षमता भएर त भाग लिएको होला नि, यस्ता कति आउँछन् भोलि, आज तपाईँलाई गर्दैन भोलि फेरि सयौँ आउँछन्, यसरी फ्रस्ट्रेट बनाइदिन्छन् सबैले। मन्त्रालयमा पनि त्यही भन्छन्, मन्त्रालयमा मन्त्रीले सचिवलाई छेउमा बोलाउने बित्तिकै बजेट छैन, यो तपाईँको हुने कामै होइन भनेर सचिवले पहिल्यै पटक भनेको। मन्त्रीले त ठाडो शिर बनाएर त्यो बहिनीको अगाडि बोल्नु पनि भएन हेर्नुहोस्। यत्रो काममा पर्यटन मन्त्रीको काम एउटा नेपाली नारीले गरिदिँदाखेरि छेउमा त्यो बहिनीलाई त्यति ढुकेर पुर्याइदिँदाखेरि ओहो म कति खुसीको कुरा, कति दुःख गरेर गर्नुभयो, हामीले के गर्नुपर्छ भनेर मन्त्री जानुपर्ने ठाउँमा मन्त्री बजेट छैन भन्छन्, मन्त्री के अरे सचिवलाई बोलाउनुहोस्, सचिव बोलाएर यो के हो एउटा फाइल बनाएर बोर्डतिर पठाइदिनुहोस्। मन्त्रीले बोलेको कुरा त्यति हो हेर्नु, सुरुको दिन केही परिचय पनि सोध्नु भएन त्यो बहिनीको, अलिकति विस्तृत बुझिदिनु न मन्त्री साहब भनेर मैले पनि भने, के पनि बुझ्नु भएन, जे बुझ्नुहुन्छ सचिवले बुझ्नुहुन्छ भन्नुभयो, त्यसरी इन्कार गर्नुभयो उहाँले। अनि बहिनीले भनेको थियो त्यति जाँगरिलो दृष्टि देखिएन, काम बन्दैन होला दिदी, धेरै दुःख नगरौँ भनेर भन्नुभएको थियो। अनि यत्रो खुसीको कुरा नेपालको प्रतिनिधित्व गरेर जान्छ र अर्थतन्त्रको मेरुदण्ड नै मानिएको पर्यटन प्रवर्धनको काम हुन्छ भने हामी नेपाली जनताको पनि त दायित्व हो नि। तपाईँ फ्रस्ट्रेसनमा नजानुहोस्, फ्रस्ट्रेट नहुनुहोस्, हामी गर्छौँ काम भनेर बोर्डमा जाँदा जताततै जान मैले सहयोग गर्दै कसैले ठाडो कान लगाएर सुन्दैनन्। विगतमा तपाईँले देख्नु भएको छ मिस नेपाल, मिस नेपाल भनेका चाहिँ यति ठुला प्रतिस्पर्धाका विषय होइनन्। हेर्नुहोस् है, उनीहरूले त्यस्तै ठाने। यो विगतमा नेपालबाट भाग पनि लिएको छैन। कति चाहिँ कार्यक्रम भइसक्दाखेरि नेपालबाट सेलेक्सनमा कोही पनि परेको रहन्छ। अनि यो के खतिवडा भनेर भनेको थियो मिस नेपालमा श्रृङ्खला, नेपालको नेताकी छोरी भएको कारणले नेपाल सरकारले बकाइदा बजेट छुट्याएर मिस नेपालको नाममा चाहिँ विदेश जानको लागि बजेट छुट्याइदियो। तर यत्रो वर्ल्ड हेरिटेज विश्व सम्पदा सूचीको प्रवर्धनको लागि नेता मन्त्रीसँग साँठगाँठ नभएकी बहिनी भएको कारणले उनी यो प्रतिष्ठामा कसरी सेलेक्सन भइन् फेरि हेर्नुहोस् है। उनी इन्डियामा नर्सिङ पढ्थिन्, ब्याचलर नर्सिङ होला। अनि नर्सिङ पढ्दा उनले त्यो थाहा पाइन्, यो प्रतियोगिता गर्दै गरेको थाहा पाइन्, अनि त्यसमा उनले भाग लिन्। नेपालभित्रकै प्रतिस्पर्धीहरूले भाग लिएका ठाउँमा सेलेक्सनमा परेको हुन्। नेपालभित्र सेलेक्टेड भइसकेपछि मात्रै त्यहाँ जान पाइन्छ। अनि उनी नेपालमै बसेर पढेकी भए सम्भवतः यो चान्स पनि उनमा यो व्यक्तित्वको विकास पनि कुनै हालतमा हुने थिएन। सिधा हामीले भन्नुपर्छ, इन्डियाको भूमिमा पढ्न गएकै कारणले उनी यतिको व्यक्तित्व विकास गर्न सफल भइन्। नेपालमा कुनै पनि सेलिब्रिटीले यति गर्न सक्दैनन्, म खुल्ला रूपले भनिदिन्छु। अब अहिले पनि के भयो भन्दा कसैले सहयोग नगरेपछि उनी इन्डियामा कुनै सङ्घ संस्थाले सहयोग गरिदिन्छन् कि भनेर इन्डियातिर गएकी रहेछन्। आजको मितिमा उनी यहाँ छैनन्। उनलाई तपाईँहरूले चाहेको खण्डमा चाहिँ नेपाल फर्केर अब ऊ आउँछिन्, यो साताभित्र आउँछु भनेकी छिन्। हामीले राखेको कार्यक्रम पनि देखेछिन् उनले। मसँग मेसेन्जर फेसबुकमा चाहिँ जोडिएकी छिन् उनी। अब उनलाई हामी नेपाली जनताको तर्फबाट तपाईँहरू पत्रकारहरूको भ्यू चाहे कम होस् चाहे जेसुकै होस्, नेपाली जनताहरूलाई चाहिँ यो नेपालको आर्थिक प्रवर्धन हुने, पर्यटकीय प्रवर्धन हुने, देशलाई फाइदा हुने विषयवस्तुमा नेपाली जनताको नजर जाँदैन, भ्यू हुँदैन तपाईँहरूको मिडियामा, मलाई थाहा छ है। तर भ्यू नभए पनि नेपालबाट सेलेक्सनमा यसरी परेकी छिन् एउटी छोरी, नेपाल सरकारले हेरेन। जनताको तर्फबाट विश्वमा छरिएर रहेका नेपालीहरू तपाईँहरूले पार्टी नेताको नाममा कति लेबी पठाउनु भएको छ, यी पार्टी यी मन्त्रीहरू बनाउँदा कति दुःख गर्नुभएको छ, पार्टी खोल्दा कति गर्नुभएको छ, अधिवेशनमा कति गर्नुभएको छ, तिनले नेपाललाई टाट पल्टाउने भन्दा अरू के पनि काम गरेनन्। अब एउटा नेपालीले भए पनि यति दुःख गरेको पर्यटकीय प्रवर्धनमा नेपालले भाग लिन पाउनु 3 करोड नेपालीको गौरवको विषय हो। यमुना रिजालको निजी विषय होइन। म मन्त्रीलाई त कुनै पनि चासो भएन, कमिसन आएन। हामीले आज सुदन किराँतीले के के काम गर्नुभयो र अहिले चर्चामा आइरहनु भएको छ, भाषणभन्दा बाहेकका ती प्रश्न उहाँलाई सोध्न चाहन्छौँ र सम्पूर्ण नेपालीको दायित्व हो, विश्वमा छरिएका नेपालीले जति सक्नुहुन्छ त्यति उनलाई सहयोग गरिदिनुहोस्। आर्थिक सहयोग हामीले यो प्रतिस्पर्धामा नेपालीको तर्फबाट प्रतिनिधित्व पठाउन पाऊँ, प्रतिनिधि पठाउन पाऊँ, नेपालले पनि सहभागिता जनाउन पाओस् भनेर चाहिँ आज हामीले यो गरेको छ। बहिनी फर्केर आएपछि उहाँकै यो खाता नम्बरमा जति सक्नुहुन्छ त्यो खालको सहयोग गरिदिउँ। अर्को कुरा के हुन्छ भने त्यहाँ गएर प्रतिस्पर्धामा भाग लिएपछि भोटिङ हुँदो रहेछ। भोटिङ हुँदाखेरि हाम्रो नेपाली जनताले चाहिँ हाम्रो प्रतिस्पर्धी जाँदैछन् र थाहै नपाउने, आजसम्म चर्चामा आएन। अरू देशको व्यापक चर्चा भइसक्यो देशभित्रभित्र। यो त ठुलो आधार हो नि त आर्थिक उन्नतिको। अनि हाम्रो देशको सरकारले पछि पारिदिएको कारणले यमुना रिजाल बहिनीलाई कसैले पनि चिनेन। इभन म पनि 3 दिन त सँगै हिँडेँ उहाँको सहयोगहरूको लागि, जहाँ जहाँ पुर्याइदिनुपर्छ, कुनैले पनि नमानेपछि उहाँ मेरो सहयोग माग्न आउनुभयो, दिदी के गर्नुपर्छ हामीले, यस्तो भयो, मैले काहीँ पनि आँट पाइनँ भनेर। त्यसको कारणले मैले सहयोग गर्दै, तर मैले पनि उहाँले मलाई खोजेको कारणले मैले चिनेँ। यत्रो प्रतिस्पर्धा हुँदा त अहिले त छापछाप्ती नेपालभरि हुनुपर्थ्यो। विश्वमा छरिएका नेपालीले हाम्रो पनि प्रतिस्पर्धी जाँदैछ भनेर भोटिङ लगायतमा हल्ला मचाउन पाउनु पर्थ्यो, अहिलेसम्म त्यो के पनि भएन। सुदन किराँती जहाँसुकै भाषण, नेता नेपालका मन्त्रीहरूले नाम कमाउनु पर्यो भने भाषण, काम के के गरेको छ तपाईँहरूले पनि गर्नुभएको छ भने हामीसँग ल्याउन सक्नुहुन्छ है। हामीले सुदन किराँती राम्रै व्यक्ति आउनुभएको छ, भाषण ठुल्ठुला राम्रा गर्नुभयो भनेर चाहिँ पर्यटन मन्त्रालयमा निवेदनै मात्रै कति हालेको छ होला, मैले तपाईँहरूलाई पढेर सुनाइदिन्छु यहाँ। अब वाक्क लाग्यो हामीलाई पनि। उहाँ पशुपतिमा जाने, पशुपतिको सरसफाइ त बालेनले गरेको छ, पशुपति काठमाडौँ महानगरले पुग्दो गरेको छ, त्यहाँ गएर फोटा खिचेर चर्चा कमाउनु पाइँदैन। सुदन किराँतीज्यू, म सिधै भन्छु, दोस्रो तेस्रो पटक हामी तपाईँलाई यमुना रिजालको सहयोग गर्छ, के गर्नुहुन्छ त, पर्यटन विभागले गरेन भनेर आउँदा सचिव र पिएले दिएको समयमा तपाईँले हाम्रो धज्जी उडाएर किन भाग्नुभयो? प्रहरीहरू छन् साथी, त्यहाँ धेरै व्यक्तिहरू छन् साथी, हामीलाई पर्खाउनु भयो अगाडि, पछाडिको ढोकाबाट निस्केर भाग्नुभयो सुदन किराँती। भर्खरै यही साताभित्र मैले फेसबुकमा लाइभ गरेको छ। भाग्नुपर्छ, उहाँको जिम्माको विषय होइन। एयरपोर्टबाट सुन भित्रियो, मेरो जिम्मा होइन। अनि त्यहाँ अलिकति राम्रो केही काम भयो मैले कर्मचारीलाई थर्काएँ भनेर पत्रकार सम्मेलन गर्नुहुन्छ उहाँले। आफू चर्चामा आउनु छ भने भाषणैले पुग्ने, जहाँ बिगार हुन्छ त्यहाँ मेरो जिम्मै होइन भनिदिने। अनि उहाँलाई पशुपति भित्रैको कुरा म भनिदिन्छु सबै मिडियामा, नडराइकन हालिदिनुहोस्, परेको जिम्मा म सुदन किराँतीको तोक लगाएर दर्ता गरेको निवेदन छ मसँग है। पशुपति विकास कोष, पशुपतिभित्र चढाउने फुल सिङ्गो पशुपति कम्पाउन्डभित्र मात्रै फुलेको चाहिँदो रहेछ, चलन त्यो रहेछ। त्यहाँ एउटा बगैँचा रहेछ पशुपतिमा फुल चढाउनको लागि फुल रोप्ने बगैँचा रहेछ। त्यो बगैँचामा अहिले पानीका सिलिन्डर, सरी ग्यासका सिलिन्डर र पानीका जार राख्ने गोदाम बनाएको रहेछ। त्यो थाहा पाएर सुदन किराँती अलिकति जाँगरिलो खालको देख्नु भएको छ, म्याडम यति कुरा राखिदिनु भनेर पशुपति भित्रैबाट मलाई कुरा आयो, निवेदन लेखेर सुदन किराँतीलाई बुझाइयो। त्यो ग्यास र सिलिन्डरको चाहिँ गोदाम हटाएर त्यहीँभित्र फेरि बगैँचा पुनः सञ्चालन गरेर फुल चढाउने वातावरण मिलाइदिनुहोस् भनेर अहिलेसम्म त्यो काम गर्नु भएन। उहाँले त्यसको बदलामा के गरिदिनु भयो भन्दा अहिले तपाईँहरू सबैलाई थाहा छ, पशुपतिभित्र चढ्ने फुल भनेको सबै इन्डियन फुल मात्रै हुन्छ, नेपाली फुल एउटा पनि छैन। त्यहाँ बजारमा प्रवेशै पाउँदैन नेपाली फुलले। उहाँले के गरिदिनु भयो भने त्यहाँ चढाउने फुललाई ट्याक्स नलाग्ने बनाइदिनु भयो अस्ति। हेर्नुहोस्, भनेको इन्डियाको फुललाई चाहिँ ट्याक्स नलाग्ने त्यो गरिदिनु भयो, तर त्यो बगैँचा खाली गरेर फुल रोपाउने काम गर्नु भएन। निवेदन छ मसँग, म दर्ता नम्बर दिन्छु अहिले तपाईँहरूलाई। अर्को कुरा के थियो भने, अर्को कुरा माओवादी पहिले शक्तिमा आउने बित्तिकै पशुपतिभित्रबाट भट्ट हटाउनुपर्छ, भट्ट हटाउनुपर्छ भनेर हङ्गामा मचाए, तहल्का मचाइया है। यसपालि माओवादीको प्रधानमन्त्री हुनुहुन्छ, माओवादीको चाहिँ पर्यटन मन्त्री हुनुहुन्छ, संस्कृति मन्त्री हुनुहुन्छ। हाम्रो पशुपति भनेको राष्ट्रिय देवता मानिएको छ। राष्ट्रिय देवताभित्रको मूल पुजारीले जब यो भूमिको माटोको पूजा गर्दैन, यो माटोको उन्नति प्रगति होस् भनेर पूजा गर्दैन, यो देशको अर्थतन्त्रको प्रवर्धन होस् भनेर पूजा गर्दैन, त्यो कसरी राष्ट्र देवता हुन्छ? तपाईँहरू अहिले माओवादीका शक्तिशाली मानिएका पहिले त्यही यही इस्यु झिकेका प्रधानमन्त्री र संस्कृति मन्त्री हुनुहुन्छ, अहिले भट्ट हटाउने काम गरौँ ल, हामीले के गर्नुपर्छ साथ दिउँ। त्यो मन्दिरभित्र अहिले हामीले केही विवाद गर्नु पर्दैन। इन्डियामा कति मन्दिरमा नेपाली छन् छैन। हाम्रो राष्ट्रिय देवता नेपालको उन्नति प्रगति चाहने, नेपालको माटोलाई पूजा गर्ने पुजारी चाहिन्छ। हाम्रो यही हो छ दाबी। हेर्नुहोस्, मर्नु परे मर्ने हो। परम्परा थियो भने हिजो परम्परामा इतिहासमा त यहाँ राजतन्त्र थियो, त्यो किन मान्दैनन् त राख्न? हिन्दू राष्ट्र थियो, त्यो किन मान्दैनन् त राख्न? भनेपछि जुन विदेशीलाई फाइदा हुनेछ त्यो परम्परा गनिने, नेपालीलाई फाइदा हुने चाहिँ परम्परै भन्न नपाउने भन्ने हुन्छ। इन्डियाका जतिसुकै मन्दिरमा पूजा गर्ने पुजारी छन् भने फर्केर आउँछन् मातृभूमिमा, आउँदैनन् भने जे गर्छन् तिनको जिम्मा हो। तर अरू जुनसुकै मन्दिर जेसुकै होस्, नेपालको राष्ट्र देवता मानिएको ठाउँमा नेपाली पुजारी हुनुपर्छ र विधिवत रूपमा नेपालको माटोको, नेपालका सम्पूर्ण जात जातिहरूको, सम्पूर्ण संस्कृतिहरूको प्रवर्धन हुने पूजा उसले आत्मादेखि झुकेर नेपालको माटोको टिका लगाएर गरिदिनुपर्छ भनेर हामीले कुरा राखेको। उहाँले के भन्नुभयो? म यो विषय क्यामेरामा बोल्दिनँ भन्नुभयो पर्यटन मन्त्रीले। पछि के भन्नुभयो? मिल्दो रहेनछ नि, मैले त गर्न चाहेको विधिले नै दिँदो रहेनछ, पुजारी फेर्न त विधिले दिँदो रहन्छ नि त नेपाली रहन त भन्नुभएको छ उहाँले। होइन भने उहाँकै सिधा मलाई पुर्याइदिनुहोस्, हो कि होइन म उहाँसँग जवाब दिन्छु। र मैले भनेको कुरा गलत रहेछ भने किन पुजारी फेर्नु भएन त? हिजो किन मान्छे कुटाउनु भयो प्रहरीसँग? किन त्यत्रो आन्दोलनको हुलदङ्गा मचाउनु भयो? त्यो प्रश्न उहाँलाई गरिदिनुहोस्, के जवाब दिनुहुन्छ त्यो मसँग ल्याइदिनुहोस्, सार्वजनिक गरिदिनुहोस्, मसँग होइन। अनि अर्को थियो, त्यहाँ दुर्गा पूजाको नाममा गत वर्ष पशुपतिमा ठुलो लडाइँ चल्यो। गगन थापाका कार्यकर्ताले दुर्गा पूजा गर्नुपर्ने भयो, विधिवत रूपमा परम्परागत रूपमा गरेका व्यक्तिहरूलाई दिएन। त्यो खबर हामीलाई आएपछि हामीले यहाँ उसमै संस्कृति मन्त्रालयमै गएर निवेदन हाल्यौँ। त्यो दलगत पार्टीगत दुर्गा पूजा गर्नबाट त्यहाँबाट चाहिँ तुरुन्तै रोक लगाइदिनुहोस्, विधिवत रूपमा पुरानो चलन होइन भने हटाइदिनुहोस्। किन यो चलन आएको 16 वर्ष मात्रै भएको छ, धेरै भएको छैन। त्यहाँ गर्नु पर्दैन, पशुपतिनाथमा गएर दुर्गा पूजा गर्नु पर्दैन, त्यो दुर्गाको स्थानै होइन, त्यो दुर्गाको मन्दिरै होइन, यसलाई हटाइदिनुहोस् न अहिले भन्दाखेरि उहाँले त्यो पनि काम बिल्कुलै गर्नु भएन। त्यहाँ के भयो भन्दा 25 लाख कमिसनमा दुर्गा पूजा गरियो, पार्किङ स्थल हटाएर। पार्किङ स्थल मुख्य पूजा गर्ने नवदुर्गाको बेलामा नचाहिने, त्यहाँ अरू बेलामा किन पार्किङ स्थल भन्दा पशुपतिभित्रका पार्किङ स्थल सम्पूर्ण गौशालाका व्यापारीहरूका लागि अनि ठुला ठुला रुटमा कुद्ने बसहरूका लागि पशुपति विकास कोषको जग्गा प्रयोग गरेर भाडामा लिएको छ र त्यो भाडा उठाएर कमिसन खान्छन् यिनीहरूले सबैले त्यो बस पार्कको त्यो पार्किङ स्थलको लागि। त्यो हटाइदिनुहोस्, चाहिँदैन भने पार्किङ स्थल हटाइदिनुहोस्। त्यहाँका पुराना संरचना किन भत्काइयो त पार्किङ स्थलको लागि? त्यहाँ त ऐतिहासिक सम्पदाहरू थिए नि त, संरचनाहरू भन्दाखेरि पनि लाग्दैन। अनि उहाँ आज नाम कमाउने बेलामा के गर्नुहुन्छ? मिडिया लिएर जाने अनि त्यहाँ सरसफाइको नारा लायो रे सुदन किराँतीले, यसो गर्यो रे। अहिले अर्को कुरा आछ, यो नाट्य परिषदको जग्गा 15 रोपनी जग्गा भाडामा दिनुभएको छ उहाँले, गोप्य रूपमा यति धेरै गर्नुभएछ कि।